प्रकृतिको अनुपम उपहार र गुरुङ संस्कृतिको केन्द्र मानिने कास्कीको सिक्लेसमा समुदायमा आधारित संरक्षण कार्यक्रमले स्थानीयको जीवनशैलीमा आमूल परिवर्तन ल्याएको छ। राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप इलाका कार्यालय सिक्लेसको सक्रियतामा जैविक विविधता संरक्षणलाई स्थानीयको आयआर्जनसँग जोडिएपछि यहाँको संरक्षण अभियान थप प्रभावकारी बनेको हो। सिक्लेसको पहिचान बोकेको इको म्युजियम अहिले स्वदेशी तथा विदेशी पर्यटकका लागि अध्ययन र अवलोकनको मुख्य थलो बनेको छ। विक्रमसम्म 2071 सालमा स्थापित यस म्युजियममा गुरुङ समुदायका ऐतिहासिक सामग्री, विभिन्न पुराना सामग्रीदेखि गुरुङ समुदायका भान्सामा प्रयोग गरिने वस्तु, गुरुङ समुदायभित्र गरिने चालचलन, रीतिरिवाज, संस्कृतिमा पहिरिने पोसाक साथै भेडाको ऊनबाट बनेको राँडी र पुराना घरेलु हतियारहरू व्यवस्थित रूपमा प्रदर्शन गरिएका छन्। गत आर्थिक वर्ष 2080-81 मा मात्रै 2649 जनाले यसको अवलोकन गरेका छन्, जसबाट करिब 2,65,000 रुपियाँ आम्दानी भएको छ। म्युजियम अवलोकनको लागि स्वदेशी नागरिकलाई प्रवेश शुल्कमा रु 50, स्वदेशी विद्यार्थीलाई परिचय पत्र खुल्ने कागजातको आधारमा प्रवेश शुल्क रु 30 र विदेशी नागरिकको हकमा प्रवेश शुल्कमा रु 150 दस्तुर कायम गरिएको छ। गत वर्ष यहाँ आउने पाहुना मध्ये 970 जनाले गुरुङ ड्रेस पहिरिएका थिए। गुरुङ पोसाक पहिरिँदा प्रति व्यक्ति रु 150 शुल्क तिर्नुपर्दछ। म्युजियममा अन्नपूर्ण संरक्षण क्षेत्रको 3D नक्सा समेत राखिएको छ। एक्यापले म्युजियमको दीर्घकालीन व्यवस्थापनका लागि 16 लाख रुपियाँको अक्षय कोष खडा गरी स्थानीय व्यवस्थापन समितिलाई जिम्मेवारी हस्तान्तरण गरेको छ। साथै एक्यापले म्युजियमलाई बेला बेलामा मर्मत सम्भार पनि गर्दै आइरहेको छ। सिक्लेस क्षेत्रको जैविक विविधतामा महत्त्वपूर्ण वन पैदावारहरू चिराइतो, च्याउ, सतुवा, पाँच औँले लगायतका आदि वन पैदावारहरू पाइन्छन्। साथै विभिन्न प्रजातिका साग, जङ्गली साग प्रचुर मात्रामा पाइने राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप इलाका कार्यालय सिक्लेस कार्यालय प्रमुख सङ्ग्राम कार्कीले जानकारी दिनुभयो। एक्यापले दिगो वनस्पति सङ्कलन योजना बनाएको छ। आवश्यक प्रक्रिया पूरा गरी कति परिमाणमा निकाल्ने, कुनै पनि वनस्पति सङ्कलनलाई असर नपुग्ने तरिकाले जडीबुटी उत्खनन र व्यावसायिक प्रयोजनका लागि एक्यापले सहजीकरण गर्ने गरेको जानकारी पनि उहाँले दिनुभयो। वनस्पति नियमावली संरक्षण पालनामा सबैलाई सहयोग गर्न आग्रह समेत उहाँको रहेको छ। चिराइतो, सतुवा र पाँचौली जस्ता बहुमूल्य जडीबुटीको संरक्षणका लागि दिगो सङ्कलन योजना लागू गरिएको छ। इलाका कार्यालय सिक्लेसले संरक्षण क्षेत्रभित्र वन, वन्यजन्तु तथा अवैध गतिविधि रोक्न र जैविक विविधतामा खलल नपुगोस् भन्ने उद्देश्यले नियमित गस्ती र हेरालो परिचालन गरिराखेको छ। गस्तीका क्रममा वन्यजन्तुका लागि थापिएका पासोहरू फेला पारी नष्ट गर्ने र स्थानीयमा सचेतना जगाउने कार्यलाई पनि तीव्रता दिइएको छ। एक्यापले यस सिक्लेस क्षेत्रमा खानेपानी तथा पानीको स्रोत संरक्षणका लागि ठूलो योगदान तथा सहयोग गरेको मादी वडा नम्बर 1 का संस्थापक वडा सदस्य तथा अन्नपूर्ण संरक्षण क्षेत्र व्यवस्थापन समितिको सदस्य समेत रहेका भीमराज गुरुङले बताउनुभयो। पहिला खानेपानीको साह्रै नै अभाव रहेको थियो भने हाल पर्याप्त मात्रामा शुद्ध पानी उपलब्ध रहेको उहाँले बताउनुभयो। एक्यापको सहयोगमा करिब 80-90 घरधुरीलाई पानी वितरण गरिएको छ। होटल व्यवसायी र होमस्टे सञ्चालकलाई पानी बढी मात्रामा चाहिने भए तापनि हाल कतै अभाव छैन। सिक्लेस इलाका कार्यालय मार्फत 75,000 बजेट उपलब्ध र अन्य समयमा पनि थप आर्थिक सहयोग साथै स्थानीयको श्रमदानबाट खानेपानी ट्याङ्की निर्माण र पानी ट्याङ्की व्यवस्थापन हुँदै आएको गुरुङले बताउनुभयो।
अनि यही एक्यापले नै यो खानेपानीको आयोजना ल्याएर यो पाहाडभित्रको क्याम्पसाइटको सबै ठाउँमा पानी खाने व्यवस्था भयो। अनि यहाँ यो पाहाडभित्रै दियाले खाने पानी पनि अलि पो वहाँ देखिरहेको छ एउटा ट्याङ्की जस्तो, त्यही नै हो। यही पानी यता पहिला स्कुल यता यो उद्देश्य घारी मुनि हुँदाखेरि यता स्कुल थियो, त्यहाँ पनि यही पानी खाने गर्थ्यो। पछि त्यो स्कुल यता माथि आयो, माथिबाट फेरि तल अहिले जहाँनिर इको ग्रिन भन्ने होटल छ त्यहाँ गयो, त्यहाँ पनि यही पानी। त्यहीँ मुनि फेरि सिसिआर थियो, सिसिआरले पनि यही पानी। एक अफिस यो लामथरमै थियो, यही पानी खाने। अनि पछि एकखेप तल सरेर गइसकेपछि फेरि यही पानीलाई हामी लामथरले युज गर्छु, हामीलाई सहयोग गर्नुपऱ्यो भनेर बिचबिचमा एकखेप मार्फत नै बजेटहरू माग गर्ने गरेर अहिलेसम्म यो निरन्तर हामी लामथरले मात्रै नभइकन सिसिआर होटलहरू पडोसी दायाँ बायाँबाट पानी खान पानी लिन भेटेकोहरूलाई पनि हामीले यहीँबाट दिने गरेछौँ। अनि यो बिचबिचमा बाटोतिर पनि चौतरनिर पानी हालेको छ।
विशेष गरी महत्त्वपूर्ण पदमार्गहरू जस्तै घलेखर्क सिक्लेस फुट ट्र्याक, सिक्लेस कपुचे ट्रेक, सिक्लेस कोरी पदमार्ग, तान्तिङ कर्पु जस्ता धेरै पदमार्गको सुरक्षाको लागि सुधार मर्मत गर्नको लागि पनि विभिन्न शीर्षकहरूमा बजेटहरू विनियोजित भएका छन्। यस अन्तर्गत गत वर्ष पनि झन्डै 1.5 मिटरभन्दा बढी पदमार्ग निर्माण सम्पन्न भएका छन् भने चालु यो वर्ष झन्डै 3000 मिटरभन्दा धेरै पदमार्ग मर्मत तथा सुधार भइरहेका छन् र केही योजनाहरू भने सम्पन्न पनि भइसकेका छन्। खिलाङदेखि तारा हिलटपसम्मको पदमार्ग, सिक्लेसदेखि कपुचे जाने पदमार्गको मर्मत स्तर उन्नति सम्पन्न भइसकेको कार्यालय प्रमुख कार्कीले उल्लेख गर्नुभयो। यसरी निरन्तरताको साथ आगामी वर्षमा पनि मर्मत सुधार गर्दै यहाँ आउने पदयात्रीहरूको सुरक्षा तथा पदयात्रीहरूलाई सहज रूपमा पदयात्रा गर्नको लागि अन्नपूर्ण संरक्षण क्षेत्रले अन्नपूर्ण संरक्षण क्षेत्र समितिहरू, स्थानीय समुदाय, वडा पालिकासँग समन्वय गरी यस्ता कार्यक्रमहरू सुचारू गर्दै लैजाने पनि कार्कीले बताउनुभयो।
पनि चाहिँ विशेष गरी चाहिँ महत्त्वपूर्ण पदमार्गहरू, चलेका पदमार्गहरू जस्तै चाहिँ घलेखर्क सिक्लेस इको ट्रेक, त्यसै गरी सिक्लेस कपुचे ट्रेक, त्यसै गरी चाहिँ सिक्लेस कोरी पदमार्ग, त्यसै गरी चाहिँ ताङतिङ कर्पु हैन, यस्ता खालका पदमार्गहरूको सुरक्षाको लागि पनि चाहिँ सुरक्षा र सुधार मर्मत गर्नको लागि पनि चाहिँ विभिन्न बजेटहरू विनियोजित भएका छन् र त्यस अन्तर्गत चाहिँ गत वर्ष पनि चाहिँ झन्डै 1.5 किलोमिटर जति पदमार्गहरू निर्माण भएका छन्, निर्माण मर्मत भएका छन् भनेदेखि यसपालि झन्डै चाहिँ 3000 किलोमिटरभन्दा धेरै पदमार्गको मर्मत सुधार हुँदैछ र केही कार्यक्रमहरू चाहिँ सम्पन्न भइसकेका छन्। जस्तै खिलाङदेखि चाहिँ तारा हिलटपसम्मको जुन पदमार्ग त्यसको स्तर उन्नतिको काम सम्पन्न भइसकेको छ। त्यसै गरी चाहिँ सिक्लेसदेखि कपुचे जाने पदमार्गको मर्मत स्तरोन्नति पनि चाहिँ सम्पन्न भइसकेको छ। एवं रीतिले आगामी वर्षहरूमा पनि चाहिँ पदमार्ग सुधार मर्मत गर्दै आउने पदयात्रीहरूको सुरक्षा तथा पदयात्रीलाई सहज रूपमा चाहिँ पदयात्रा गर्नको लागि चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्रले संरक्षण क्षेत्र व्यवस्थापन समितिहरू, स्थानीय समुदायहरू, वडा पालिकासँग पनि समन्वय गरेर चाहिँ यस्ता कार्यक्रमहरू चाहिँ सुचारू गर्दै आइरहेको छ।
त्यसैगरी एक्यापले वर्षैपिच्छे पटक पटक रकम छुट्याएर पदमार्ग र पदयात्रीको सुरक्षाको लागि मर्मत गरी यस क्षेत्रमा आउने पर्यटकको लागि सहजताको लागि र अन्य तालिम तथा गोष्ठी राखी यस क्षेत्रको विकास र समृद्धिको लागि धेरै ठूलो भूमिका खेलेको स्मरण पुनः भीमराज गुरुङले गर्नुभयो।
अहिलेसम्म यो सिक्लेस गाउँ अथवा माथि एक भोलि एकेबले गरेको कामहरू अब मैले देखेअनुसार यहाँदेखि खोला सौदरसम्मको बाटो थिएन, अनि यहाँदेखि खोला सौदरसम्मको बाटो पनि एकेबले बनाइदिनु भयो। खोला सौदरबाट फेरि कोरी जाने बाटोसम्म पनि जोड्ने रकम पनि एकेबले दिनुभयो। त्यो सबै मेरो नेतृत्वमा भएको हो। अनि यहाँदेखि माथि कोरी जाने बाटो पनि बिचबिचमा एकेबले धेरै लगानी गरेर मेरै नेतृत्वमा खोला सौदरको बाटो, कोरीको बाटो, पहिला मान्छे खुट्टा टेक्ने ठाउँ पनि अलिक कस्तो कस्तो हुन्थ्यो भने एकेबको बजेटले राम्रै बाटो बनाएर राम्रैसँग हिँड्ने भएको थियो। त्यसपछि यो पार्कमा 15 लाखको लगानीमा यो कम्पाउन्ड बनाएको, त्यो पनि अगाडि यो के अरे यो क्याम्प साइट पुरै कम्पाउन्ड थियो। त्यो कम्पाउन्ड अब यहीँको मान्छेहरूले, अब युवाहरूले, बदमासहरूले भत्काइदियो भनौँ। अनि यहाँ यो पार्कभित्र पहिला क्याम्प साइट थियो, विदेशी पाहुनाहरू आउँदाखेरि बसे, क्याम्प लगाएर बस्ने।
यहाँ आउने पर्यटकको लागि विभिन्न ठाउँहरू, चोक, दोबाटोमा ठाउँ र कुन ठाउँमा कताबाट जाने जस्ता निर्देशित रेखाङ्कित नक्सा र सूचना बोर्ड राखी पनि एक्यापले पर्यटकलाई अझै सहजता पनि बनाएको छ।